हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ एउटा यो XPulse 210 को लन्चिङ इभेन्ट भइरहेछ यो सल्लाघारी ग्राउन्डमा। अनि त्यही XPulse 210 कस्तो छ र के के छ भन्ने कुराहरू बुझ्न मन लागिरहेको थियो धेरै अगाडिदेखि नै। अब त्यो एकदमै वेट गरेर बसेको बाइक भयो हैन। XPulse 210 इन्डियामा रिलिज भएकै झन्डै झन्डै एक डेढ वर्ष नै भइसकेको छ जस्तो लाग्छ मलाई। एक वर्ष त पक्कै पनि भइसक्यो हैन। अनि त्यही भएको भएर त्यो बाइक चाहिँ अब कस्तो खालको छ, अब मिलेसम्म चाहिँ मलाई भयो भने म त्यसको टेस्ट राइड पनि लिन्छु, भएन भने चाहिँ जस्ट त्यसको ओभरअल के के कुराहरू छ र त्यहाँको त्यो जुन इभेन्ट छ, त्यहाँनिर एउटा डर्ट ट्र्याक बनाएको छ क्या अहिले, अफ रोड ट्र्याक जस्तो बनाएको छ त्यहाँनिर। र त्यही ट्र्याकमा चाहिँ त्यसको टेस्ट राइड पनि गर्न पाउने भनेर भनेको थियो होइन। जाउँ XPulse 210 को ओभरअल एक्सपिरियन्स लिउँ, अनि भएछ भने वाक अराउन्ड भिडियो एउटा सर्र बनाउँछु होला म। खासमा चाहिँ अब एउटा डुअल पर्पज टाइपको बाइक लिउँ कि भन्ने मेरो सोचाइ आइरहेछ होइन। अब कतै टाढा नै ट्राभल गर्न जानु पर्यो भने अहिले अब यो एथरले मात्र चाहिँ पोसिबल छैन नि त, सबै ठाउँमा यसको चार्जिङ इन्फ्रास्ट्रक्चर्सहरू पुगिसकेको छैन होइन। हुन त अब यो एथर लिएर मान्छेहरू मुस्ताङ पुगेर पनि आइसके होइन, तर पनि स्टिल अलिकति यसको गाह्रो चाहिँ गाह्रो छ नि त होइन। त्यसले गर्दाखेरि मन परेछ भने त्यो नै ल्याउँला होइन, यदि मन परेन भने अरू कुनै अप्सनतिर चाहिँ सोचिराख्नु पर्ला। त्यही हो, अब अलिकति ट्राभल भिडियोजहरू बनाउनलाई अलिक टाढा टाढा जानको लागि चाहिँ भनेर मैले सोचिरहेको छु होइन। अब स्योर चाहिँ छैन है, अहिलेसम्म म स्योर चाहिँ छैन म बाइक लिइ नै हाल्छु कि हाल्दिनँ भनेर चाहिँ, तर पनि एउटा बाइक चाहिँ मलाई लिन मन चाहिँ लागिरहेछ। हेरौँ के हुन्छ, भाग्यले साथ दियो भने त्यो पनि चाँडै पुरा हुन्छ होला नि त। ल अहिलेलाई चाहिँ अब बाँकी कुरा चाहिँ हामी सल्लाघारीको त्यो ग्राउन्डमा नै पुगेर अनि त्यसपछि उ गरौँला, बाँकी कुरा गरौँला है त। कतिको क्राउड छ होला हेरौँ है त। अब किनभने धेरै मान्छेहरूले यो बाइक चाहिँ एकदमै कुरेर बसिरहेको थियो कि, अनि अब पक्कै पनि यहाँ अलिकति क्राउड चाहिँ आज छ कि जस्तो चाहिँ लाग्छ मलाई।
लट्ठहरू खाली रहेछ।
त्यस्तो त हुँदैन होला पक्कै पनि। अब मेन मान्छेहरूलाई यो जुन डर्ट ट्र्याक बनाएको छ नि, त्यसैले पनि अलिकति बढी एट्र्याक्ट गर्छ कि जस्तो लाग्छ क्या मलाई। तर यसो हेर्दाखेरि मान्छे चाहिँ छ ल,
साँच्चै मान्छे नै छैन जस्तो, तर लाइन बस्नुपर्ने हो।
बाइक चाहिँ मजाले छ। ओके ल, अब यो 210 को टेस्ट राइडको लागि यहाँनिर यो जुन डर्ट ट्र्याक बनाएको छ, यो डर्ट ट्र्याकमा चाहिँ सबैजनाले यसो टेस्ट राइड गर्दै हुनुहुन्छ। यहाँ क्यू चाहिँ मजाले छ जस्तो छ। म भर्खरै आइपुगेँ होइन। अब नर्मली जेनरल मैले त अब राइडिङ गियर्सहरू केही पनि नल्याएको भएर सायद म त्यो डर्ट ट्र्याक चाहिँ एक्सपिरियन्स गर्न जाँदिनँ होला होइन। तर म एकचोटि यतापट्टि ओभरअल सट्ट यो बाइकहरूको के छ त्यो चाहिँ हेरेर उ गरिहाल्छु है त। यहाँ चाहिँ अब बाइकहरू यसरी सोकेस पनि गरिरहेछ होइन, टक्क लाएर। अहिले नेपालमा चाहिँ टप भेरिएन्टको बाइकहरू मात्रै आएको छ, बेस भेरिएन्ट नेपालमा आएको छैन। र त्यसमा पनि दुईवटा कलर, यो ब्लू वाइट रेड र अनि त्यसपछि ग्रे सिल्भर ब्ल्याक, यो दुईवटा कलर मात्रै आएको छ नेपालमा चाहिँ। अब यो चाहिँ फुल लोडेडवाला भयो होइन सेटअप। राइनोवाकको साइड ब्याग्सहरू छ, जस्ट फुल अफ रोड सेटअपमा चाहिँ यस्तो देखिँदो रहेछ।
अब ओभरअल यसको लुक्स हेर्दाखेरि चाहिँ अब यस्तो देखिन्छ होइन। टक्क त्यो ग्राब ह्यान्डल्स, 210 एमएमको सस्पेन्सन ट्राभल यसको त्यति छ। 4.2 इन्चको एलइडी टिएफटी डिस्प्ले भइहाल्यो। अनि 6 स्पिड स्लिपर क्लचवाला गियर बक्स भइहाल्यो। स्विचेबल एबिएस छँदैछ राइड मोड सुद्धा। 24.6 बिएचपीको इन्जिन भयो, डिओएससी सेटअपको इन्जिन हो यो, कम्प्लिटली नयाँ इन्जिन हो यो। अनि पछाडिको ब्रेक क्यालिपरमा निसिनको ब्रेक क्यालिपर युज भएको छ। पछाडिको सस्पेन्सन नयाँ खालको पछाडिको सस्पेन्सन छ। अब अगाडिको will 21 इन्चको भयो भने पछाडिको चाहिँ 18 इन्चको will size हो होइन। अनि यसको स्विच गियर्सहरू यस्तो खालको छ। त्यही हो, ओभरअल हेर्दाखेरि लुक्स यस्तै यस्तै नै छ। अनि अहिले अब यसको मूल्य चाहिँ 599,900 छ। यहाँ यो जुन डर्ट ट्र्याकमा भएको बाइकहरूमा चाहिँ सबै त्यो डर्ट टायर्सहरू राखेको रहेछ होइन। जेनरली यसमा चाहिँ डुअल पर्पज टायर नै आउँछ है। यो अहिले डर्ट ट्र्याकमा मात्र चाहिँ यो डर्ट टायर युज भएर रहेछ। वेल, यही नै भयो एक्सपल्सको लन्च इभेन्टको केही ग्लिम्सहरू होइन। आजको लागि यति नै गर्नु पर्ला। त्यही हो, मैले सधैँ भन्ने गरेको, ride safe, be safe, drive safe, be in a good health होइन। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यही भन्दै आजको लागि बिदा हुन्छु। Bye bye, take care.